नारी सौन्दर्य, कोमलता र समर्पणका बारे करोडौं भाव पोखिए। नारी सशक्तिकरणका कैयौं अध्याय कोरिए। नारी समानताका लागि उल्लेख्य प्रतिशत सुरक्षित गरिए। नारी कसैकी आमा, कसैकी पत्नी त कसैकी छोरी, तर नारी स्वयं चाहिँ के चाहन्छिन् त? What women want, नारी के चाहन्छिन्? यो जनताको आवाज हो। 89.1 मेगाहर्जमा रेडियो जनता सुनिरहनु भएको छ। नारीको चाहना, नारीको इच्छा, नारीको काम र कर्तव्य अनि नारी अधिकार, यी सम्पूर्ण कुराकानीको चर्चा गर्छौँ हामी यो कार्यक्रम नारी के चाहन्छिन्, what women वान्टमा। नमस्कार, म हुँ शिल्पा र आज पनि मसँग एकजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको कामहरूको बारेमा फर्स्टमा म चर्चा गर्न चाहन्छु। ओपन स्पेस नेटवर्कको फाउन्डर हुनुहुन्छ, साथै 62nd international film फेस्टिभलको country director, women well lead हुनुहुन्छ गुगल बिजनेस ग्रुपमा, साथै युएस एम्बेसी युथ काउन्सिलको काउन्सिल मेम्बर पनि हुनुहुन्थ्यो। हामीसँग आज हुनुहुन्छ फैजा परवीन। स्वागत छ कार्यक्रममा।
Thank you so much.
फर्स्टमा चाहिँ तपाईँको कामहरूबाट स्टार्ट गर्न चाहन्छु। अघि भर्खर पनि हामीले अफेयर कुराकानी गर्नु पर्दाखेरि you like to call yourself entrepreneur, होइन?
Yeah.
यो अन्टरप्रेनरसिपसम्मको यात्रा चाहिँ कसरी तय भयो?
It's been 5 years होइन, मैले काम गर्न थालेको चाहिँ नि कलेज चलिरहेको बेलादेखि नै, ब्याचलर्स गरिरहेको बेलादेखि नै मैले काम गर्न थालेँ। In fact, I started working मैले +2 सकाउने बित्तिकै नै मैले चाहिँ नि इन्टर्नसिप गरिरहेको थिएँ ब्याङ्क अफ काठमाडौँमा for like 2 to 3 months. And then at that period of time, I realized, okay, banking is not what exactly I would like to do in future, होइन? त्यसपछि कलेज जोइन गरेँ अनि त्यहाँ इभेन्ट्सहरू हुन्थ्यो कलेजमा, अनि मलाई रमाइलो लाग्थ्यो। अनि त्यहाँ इभेन्टहरू अर्गनाइज गर्न थालेँ। अनि त्यसमै गर्दा गर्दै कस्तो हुन्थ्यो भन्दाखेरि बाहिरको अर्गनाइजेसनहरूले चाहिँ नि हाम्रो कलेजमा हायर गर्न आउनुभएको थियो फर उहाँहरूको projects, and I was interested, I participated, I got in. अनि भलिन्टियरी रूपमा अनि सानो सानो सर्ट टर्म इभेन्ट्सहरू पनि गर्न थालेँ, and slowly I started off हुन्छ नि this journey भनौँ न। अनि 2017मा गएर चाहिँ नि मैले आफ्नै कम्पनी खोलेँ, open space Network.
Open Space Network.
हजुर।
What exactly does it do?
We are an event organizing company. We also do marketing स्ट्राटेजीहरू बनाइदिन्छौँ स्टार्टअप्स कम्युनिटीहरूको कम्पनीजहरूलाई, होइन? सो हाम्रो मेन एजेन्डा भनेको चाहिँ नि bridging the gap between product and product, people and product and people and people हो। सो यो तिनवटा थिमलाई ट्रिगर गरेर हामीले इभेन्ट्सहरू अर्गनाइज गर्छौँ and which are socially impactful भनौँ न। सो इभेन्ट्सहरू गर्दाखेरि we make sure that हुन्छ नि द्याट केही इम्प्याक्ट चाहिँ भइरहेको हुन्छ त्यहाँ, सँगसँगै कोहीलाई चाहिँ बेनिफिट भइरहेछ, not only as a event organizing, we not only doing the event just for the sake of doing it, but केही राम्रो चाहिँ होस् is the main agenda.
Okay. As a woman, business फिल्डमा जेनरली कस्तो हुन्छ भने एकदम स्टेरियोटिपिकल सोचलाई हेर्ने हो भने चाहिँ वुमन भन्न साथै बिजनेस माइन्डेड होइन भन्ने हुन्छ नि। अब इमोसनल फुल भनौँ वा के हुन्छ, त्यो अर्कै क्याटेगोरीमा राखिरहेको हुन्छ, बिजनेसको लागि चाहिँ अलि ठिक हुँदैन भन्ने किसिमका कुराहरू पनि हुन्छन्। अब तपाईँले आफ्नै बिजनेस स्टार्ट गरिसकेपछि you need to deal with different clients, होइन? अनि उहाँहरूसँग ट्याकल गर्दाखेरि चाहिँ एउटा वुमन भएको अनुसारले चाहिँ यो फिल्डमा लाग्नलाई असहज भनौँ, डिफिकल्टिजको कुरा गरौँ फर्स्टमा, त्यो कतिको पाउनु भएको छ?
Difficulties as a individual हुन्छ है, it's not restricted to any gender for me है। तर yeah, certainly as a female you have to हुन्छ नि, अर एज अ इन्डिभिजुअल नै भनौँ, again not restricting it to a male or फिमेलहरूको कथा व्यथा, where you come from depends a lot, होइन? म बच्चादेखि नै एउटा यस्तो फ्यामिलीमा ग्रु अप भएँ जहाँ चाहिँ नि मेरो हजुरआमाले पनि काम गर्नुहुन्थ्यो, मेरो सानो मम्मीले पनि काम गर्नुहुन्थ्यो। Everybody had their own businesses, they were the family rulers भनौँ न अब, होइन? सो त्यो हेर्दा हेर्दै चाहिँ ए ओके, एन्ड एउटा चाहिँ नि स्याड पार्ट चाहिँ के लाग्थ्यो भन्दाखेरि whenever I saw them, होइन, so why were they working भन्दाखेरि Both of them were divorced. Like, and that triggered me कि ए ओके, सो अहिलेको कम्युनिटीमा, अहिलेको नेपालमा भनौँ न, most of the women, they opt for working from where they were हुन्छ नि। पहिला कामै नगर्ने वुमनहरू इकोनोमिकली एम्पावर्ड त्यति हुनुहुन्थेन। अब फाइनली उहाँहरूले आफ्नो बिजनेस स्टार्ट गर्नुभएको छ अनि अलिकति मार्केटमा आउँदै हुनुहुन्छ। If you realize, everybody has a sad story behind, होइन? लाइक मेरो लाइफमा यो यो भयो अनि त्यसपछि चाहिँ I decided that I should do this. मेरो हस्बेन्डले मलाई छोडेर जानुभयो, सो मेरो ग्रोथको लागि, मेरो आफ्नो पर्सनल एक्सपेन्सेसको लागि I started my business, होइन? मलाई हुन्छ नि, मेरो हस्बेन्डले त्यति कमाउनु सक्नुहुन्न, सो मैले पनि उहाँलाई हेल्प गर्नको लागि मैले कमाउनु थालेँ। All these things have been there के। And a lot of time I have also been grown up saying that हुन्छ नि, अहिलेसम्म गर अनि त्यसपछि बिहेपछि तैँले त्यही भाँडा माझ्नुपर्छ, त्यही खाना पकाउनुपर्छ, होइन? So there are so many factors that affects your mentality के। त्यही if you see a male, होइन, you don't have, they are not said हुन्छ नि, तैँले चाहिँ नि अब बिहेपछि के अरे कमाउनु पर्दैन or your wife will take care of you. They never said that, होइन?
झन् बिहेपछि त बढी इम्पावर्ड हुनुपर्छ भन्ने कुरा हुन्छ।
यो एक्ज्याक्टली, या बढी इम्पावर्ड हुनुपर्छ। अनि इभन इनफ्याक्ट बच्चादेखि नै they are given more preference on you should be earning money, you should have a good life, you should be economically empowered because you have to take care of everybody, होइन? तर हामीलाई चाहिँ के सिकाइन्छ बच्चादेखि? खाना राम्रो पका, सासु ससुरालाई मक्ख पार्नुपर्छ, तेरो बच्चालाई कसरी टेक केयर गर्छस् एन्ड एभ्रिथिङ, होइन? सो यो सबै कुराले it affects as a individual चाहिँ अफेक्ट हुन्छ। Like even for male, I would say, because उनीहरूलाई अनवान्टेड प्रेसर हुन्छ क्या, एक्सट्रिम लेभलको प्रेसर हुन्छ and that affects their work again. So mental हेल्थको कुराहरू एकदमै धेरै आउँछ यस्तो कुरामा चाहिँ नि। एन्ड टकिङ अबाउट बिजनेसमा चाहिँ नि कसरी हामीलाई इफेक्ट भइरहेछ भन्दाखेरि मिटिङ्स लेट नाइट्स हुन्छ कहिलेकाहीँ, नेटवर्किङ इभेन्ट्सहरू लेट नाइट हुन्छ, इभेन्ट अर्गनाइज गर्दाखेरि पनि इभेन्ट्सहरू कामहरू लेट हुन्छ। एज अ इभेन्ट अर्गनाइजर त अरूको इभेन्ट्समा पनि जानु पऱ्यो so that they come to our events, होइन? अनि त्यो कहिलेकाहीँ अब बेलुका बेलुकाको इभेन्ट्सहरू हुन्छ, अब जानु मिल्दैन, होइन? फ्यामिलीको पर्मिसन लिनुपर्छ अर अल these factors, घर कसरी फर्किने, कोहीले पुऱ्याइदियो हुन्थ्यो एन्ड एभ्रिथिङ हुन्छ नि। So all these small small factors actually affects the individuality के। अनि मैले चाहिँ पहिला सोच्थेँ कि होइन, केटीहरूलाई मात्रै प्रेसर हुन्छ, यो ढिलो घर जाने मिल्दैन, यताउता हुन्थ्यो। तर I know few of my male friends as well जसलाई चाहिँ यो प्रेसर छ कि घर 8 बजी आइदेऊ, होइन? सो it's about individual भनौँ न। त्यो सबै यो बिजनेसमा जति जे हुन्छ नि, it's more about individual rather than gender, and it depends from where you come from. Some families are outgoing, they let their daughters go late नाइटसम्म पनि चाहिँ नि। अनि कोही फ्यामिलीजले चाहिँ नि केटालाई पनि they don't want them to go forward in terms of late nights and everything.
तर In general कुराकानी गर्नु पर्दाखेरि चाहिँ केटाहरूभन्दा पनि केटीहरूलाई यो समस्या अलिक बढी नै भएको पाइन्छ नि जेनरली। हुन त अघि तपाईँले भन्नुभयो जस्तै कस्तो कस्तो फ्यामिलीमा बिलोङ गर्छ, कस्तो कस्तो सोच छ, त्यो अनुसारले डिफ्रेन्सेस त पक्कै पनि हुन्छ। तर जेनरली चाहिँ हामीले सबैजनालाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ केटी मान्छेले यो समस्या धेरै नै भोग्नु परेको देखिन्छ।
Of course, of course.
अझ त्यो पनि एउटै फ्यामिलीमा छोरा र छोरी छ भने छोराको लागि त्यो बन्देज हुँदैन, तर छोरीको लागि सर्टन ब्यारियर अलरेडी क्रिएट गरिदिइसकेको हुन्छ। Not like तिमी खराब छौ भनेर होइन कि समाज खराब छ भन्ने हिसाबमा चाहिँ होइन। अनि त्यो वेमा हेर्दाखेरि चाहिँ जस्तो तपाईँको इभन क्लाइन्टहरूसँग मिट गर्दाखेरि पनि जब तपाईँ प्रस्तुत हुनुहुन्छ त्यो बेलामा चाहिँ केही डिफरेन्स पाउनुभयो कि सबैजनाले ठिक छ बिजनेस यो प्रोफेसनल मिटिङ हो भनेर प्रोफेसनलिजम नै देखाएको पाउनुभयो?
I think मेरो केसमा चाहिँ it's always been professional. By God's grace, I've never feel that because I'm a woman, they are trying to suppress me or in fact, being a woman, they have always supported me. भन्छु है म चाहिँ नि। There are so many meetings where I'm the only woman in the room, होइन? अनि they actually push me हुन्छ नि, ल तिमी बोल, तिमी गर हुन्छ नि, like it just boosts up के, होइन? In fact, a while ago, I was in this meeting with Minister of Youth, होइन, युथ मिनिस्टरसँग कुरा गर्दाखेरि सुरज वैद्य, होइन, उहाँले चाहिँ नि फाइजा तिमीले चाहिँ नि सबै कुरा अगाडि राख्छौ, तिमी बोल्छौ है भनेर। They were like all men के, एन्ड he was like होइन फाइजा तिमीले बोल्छौ, हाम्रो कुराहरू के के छ मिनिस्टरसँग कुरा गर्नु पनि तिमीले गर्छौ भन्नुभयो। So what I realize is there are people who are supporting you and त्यसले चाहिँ नि in a way boost up गर्छ एकदमै धेरै। As a woman, it actually is a motivating thing के, किनकि as a woman you're working there भन्ने एउटा छ नि। एज अ वुमन चाहिँ किन भन्नु पऱ्यो फर्स्ट अफ अल, होइन? You're individual at the end of day, so you're working simply, होइन र? सो त्यो बिजनेस वुमन भन्छ नि, होइन, बिजनेस म्यान भन्छन्, बिजनेस वुमन भन्छन्, वुमन अन्टरप्रिनर भन्छन्, मेललाई अन्टरप्रिनर मात्रै भन्छन्, होइन? So I'm just wishing for the day we just call everybody an entrepreneur, not like woman entrepreneur or segregate नगर्नुहोस् अबदेखि चाहिँ जेन्डरलाई भन्न हुन्छ नि। एउटा त्यो मेसेज चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ to flow around the country भनौँ न।
ओके, जुन दिन त्यो टाइम आउँछ, त्यो टाइममा आउँदाखेरि चाहिँ सायद हामीले हुन्छ नि जेन्डर बेस्ड वा कुनै पनि हुन्छ नि इनइक्वालिटीको कुरै निकाल्नु पर्दैन होला सायद।
Yeah, definitely.
अब त्यो दिन चाँडै आओस्, त्यसको लागि त सबैजनाले वर्क त पक्कै पनि गरिरहनु भएको छ।
Yeah.
अब अहिले तपाईँको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्छ भने तपाईँले एकदम राम्रो इन्भाइरोमेन्ट पाउनु भएको छ जस्तो मैले त्यो फिल गरिरहेको छु, जुन वेमा तपाईँलाई बुस्ट गर्नुहुन्छ वा भनौँ सप्रेस भन्दा पनि झन् अगाडि लानको लागि चाहिँ पुस गर्ने भनेको त्यो भनेको एकदम कमले मात्रै पाउने इन्भाइरोमेन्ट हो क्या।
Yeah.
नत्र भए जेनरली हामीले हाम्रै वरिपरिको कथाहरू सुन्दाखेरि चाहिँ ह्यारेसमेन्टदेखि लिएर झन् तल डोमिनेट गर्न खोजेकोदेखि लिएर हुन्छ नि। अब इभन मैले यही कार्यक्रममा सभासदहरू उहाँहरूले त कानुन बनाउनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि पनि अघि भर्खर तपाईँले भन्नुभएको जस्तै लेट नाइट पार्टिजमा के कुरा गर्ने भनेर त्यहाँ प्रस्तावहरू राखिन्छ वा भनौँ राति रातिको मिटिङमा चाहिँ कति कुराहरूको डिसिजन बनिसकेको हुन्छ जुन मिटिङ हामीले अटेन्ड पनि गर्न पाइरहेका हुँदैनौँ भनेर मैले उहाँहरूको समेत त्यो एउटा प्लेस सुनेको थिएँ।
Exactly.
भनेपछि तपाईँले एकदम राम्रो इन्भाइरोमेन्ट पाउनुभएछ, तर अरूलाई जसले सायद यो इन्भाइरोमेन्ट पाउनु भएको छैन होला वा यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ कसले के गर्नुपर्छ होला जस्तो लाग्छ?
I think the most important part is your family, because they play a very, very important role in your individual growth. Eh? Until and unless your family is happy with whatever you are doing, होइन, अरूले जे बोल्दा जे गर्दा पनि केही फरक पर्दैन क्या। You're talking about late night meetings. Why do we not go out for late night meetings? Is because we think that हाम्रो फ्यामिलीले के सोध्छ, हाम्रो फ्यामिलीले मान्छ कि मान्दैन। तर just think of a situation where you go to your family and say that, okay, I have this meeting at this o'clock, this time, I need to be there, I'll come at this time. कुरा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ क्या जहिले पनि। What I have seen is the biggest problem भन्दाखेरि हाम्रो जुन एज ग्रुपको मान्छे हुनुहुन्छ, हामी पनि एउटा यस्तो एजमा पुग्छौँ नि, एडोलेसेन्स एज भनौँ या हुन्छ नि जे पनि, we barely talk to our parents के, होइन? स्पेसली यङ केटाकेटीहरू हामी सबजना we don't want to just explain things to our parents के। कहाँ जाँदैछस्, तपाईँलाई किन चाहियो, ह्या यहीँ जान ला हो भनेर we never से नि त म एक्ज्याक्टली यहाँ जान ला हो, होइन? अर कति बजे फर्किन्छस् भन्दाखेरि अँ हेरौँला नि कति बजे फर्किन्छु, त्यो हुन्छ नि, how are you going to come back, all these small things हुन्छ नि। यो सबै त as a individual, as a parent, they want to know so that they can sleep with peace. तपाईँ राति 10 बजीसम्म तपाईँले भन्नुभएको थियो तपाईँ 10 बजी घर आउनुहुन्छ, तपाईँ 10 बजी घर आउनु भएको छैन भने अभियसली they will think कि ओ my God, मेरो छोरालाई के भयो अरू छोरीलाई के भयो, होइन? So clear information, communication is the key. So once you just say हुन्छ नि, you share about your work with your parents and talk to them, तपाईँले के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, it will make your life easier है। And talking about big people or for example professionally जो ठुलो हुनुहुन्छ हुन्छ नि, उहाँहरूलाई पनि it's very important that for example तपाईँले सभासदहरूकै कुरा गर्नुभयो होइन, why are not they being able to join those meetings is a big question के। Family, right, family I understand होइन, तर सभासद भनेपछि त तपाईँले एउटा हुन्छ नि that meeting is very important as well होइन। सो त्यो फ्यामिलीलाई चाहिँ नि बुझाउनु सभासदको नाउँ कर्तव्य हो कि हुन्छ नि, that okay आफ्नो हस्बेन्डलाई होस् या हुन्छ नि आफ्नो कोहीलाई पनि केयरटेकर एभ्रिथिङ एनी वान होइन, that okay म यतिखेर आउँछु, please take care of everything भनेर। सो म्यानेज गर्न थाल्नु पऱ्यो कि हुन्छ नि, like if I can't be there at one place then मेरो सब्सटिट्युट कोही हुनु पऱ्यो।
And if there is a space where I have to be there, means I have to be there के। हामी चाहिँ नि we make excuses के एक्चुली है।
अह।
लाइक जस्ट इमेजिन हुन्छ नि, मैले अब एज अ इन्डिभिजुअल मलाई कुनै मिटिङमा जानु छ र मेरो फ्यामिलीको पनि केही फ्यामिली फङ्सन छ भने चाहिँ नि म फ्यामिली फङ्सन चाहिँ नि I can go there for like 10-15 minutes and then I can just show my face and then come and attend this important meeting नि त। तर हामी चाहिँ नि फ्यामिलीलाई बढी प्रायोरिटी दिन थाल्छौँ जस्तो लाग्छ कि मलाई चाहिँ नि, कामभन्दा पनि।
अह।
एज अ वुमन इमोसनल हामी बढी हुन्छौँ होइन, अनि म भएन भने त हुँदै हुँदैन भन्ने खालको सोच्छौँ, तर it's not like that के होइन। सो दुवै कुरालाई चाहिँ ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ नि, that you have taken a responsibility of doing something, then you should complete it भन्ने खालको जस्तो लाग्छ। And then try to just हुन्छ नि that for example तपाईँको सो छ अरे यहाँ बिहान 8 बजे होइन, तपाईँले बिहान 8 बजे कसैको वेडिङमा जानु छ अरे होइन, तपाईँले त त्यो सोलाई पहिल्यै रेकर्ड गर्नुहुन्छ अनि जानुहुन्छ नि त।
Exactly. अह। अह।
So you always try to make a हुन्छ नि, okay, the task should be completed के। तर हामी चाहिँ एक्सक्युज धेरै बनाउने बानी छ क्या हाम्रो चाहिँ नि, ओके होइन, इमोसनल भएर एक्सक्युजेस बनाउने बानी छ क्या हाम्रो एज अ इन्डिभिजुअल हाम्रो नेपालीहरूमा।
अह। उसो भए अब एकपटक यसो सोच्दाखेरि जस्तो हामीले कति धेरै भनौँ न अहिले एकदम महिला सशक्तिकरण वा महिला अधिकार यी विभिन्न इस्युहरू किन निकालिरहेका छौँ भने हामी पाट्रिआर्कल सोसाइटीमा बिलोङ गर्छौँ, जहाँ हरेक ठाउँमा मेल लिड भइरहेको हुन्छ, फिमेल जहिले पनि जतिसुकै काम गर जेसुकै गर डोमिनेटेड भएर बसिरहेको हुन्छ होइन, सबअर्डिनेटको रूपमा काम गरिरहेको हुन्छ फिमेलले। अनि कति ठाउँमा अब अर्बन एरियाको मात्रै होइन कि अब दुर्गम क्षेत्रहरूको अझ भनौँ, जो चाहिँ लिटरेट हुनुहुन्न उहाँहरूको केसमा चाहिँ एभ्री टाइम कस्तो हुन्छ भने उहाँहरूलाई डोमिनेट गरिरहेको छ, त्यही भएर उहाँ निस्किरहनु भएको छैन भन्ने कुराहरू नै आइरहेको हुन्छ। सो ओभरअल अब हाम्रो यो कुराकानीबाट हामीले हेर्दाखेरि चाहिँ मेबी उहाँहरूले अलि निस्किनको लागि त्यो जोड नगर्नु भएको हो त, किनकि मलाई तपाईँको अघिको एउटा कुरा पनि एकदम राम्रो लाग्यो कि जसले चाहिँ काम गरेर हुन्छ, जो पनि अगाडि जो जुनसुकै के ब्याकग्राउन्डको जुनसुकै लेभलको महिला होस्, उहाँहरू जो अगाडि आउनुभएको छ काम गर्न, उहाँहरूको त्यहाँ पनि एक्सक्युज छ कि डिभोर्स छ, कि हस्बेन्डले हेरिरहेको छैन, हस्बेन्डले कुट्छ वा विभिन्न त्यो कुरा पछि बल्ल उहाँहरू आउनु भएको छ। अब त्यो नभइदिएर हस्बेन्डलाई थपक्क पैसा दिएर खाएर लाएर बस्ने हो भने त उहाँहरू फेरि थपक्क बसिरहनुहुन्थ्यो होला नि त। भनेपछि सायद हामी आफैले चाहिँ आफूलाई हुन्छ नि अब डोमिनेटेड छौँ डोमिनेटेड छौँ भन्दा भन्दै पनि हामी हुन्छ नि कसैले थिचेकै छैन भने पनि हामी थिचेको फिल गरेर बसिरहेका छौँ त, यो केस हुनसक्छ?
I think so. I think so. This could be one of the reasons. अनि अर्को भनेको चाहिँ नि what you see around happens to you नि त। लाइक तपाईँले दुर्गम क्षेत्रको भन्नुभयो, त्यहाँ दुर्गम क्षेत्रमा सबै वुमनहरू नै त्यो लाइफस्टाइल बाँच्दै आउनु भएको छ नि त होइन। सो एकजनाले त्यहाँ चाहिँ नि बढी we talk about activism होइन, we less talk about empowerment of economic के। सो मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है।
जबकि इकोनोमिक इम्पावरमेन्ट सबभन्दा इम्पावरिङ हो।
अनि I went to this conference a while ago होइन, अनि त्यहीँ काठमाडौँमा भएको कन्फरेन्स, अनि they were talking about health issues, they were talking about के अरे dowry, they were talking about all these things, all the factors. None of them talked about economic empowerment क्या। That was so sad होइन। अनि मलाई चाहिँ नि एज अ इन्डिभिजुअल के लाग्छ भन्दाखेरि once you're economically empowered होइन, nobody is going to dominate you or त्यो violence rate and everything will just come down के।
अह।
Because है first thing, women economic empowerment, like economic empowerment भयो भने एज अ इन्डिभिजुअलमा एक त सेल्फ कन्फिडेन्स आउँछ है।
अह।
सेकेन्ड भनेको चाहिँ नि जुन फ्यामिली भायोलेन्सहरू हामी सुन्छौँ होइन, धेरै जस्तो के कुरामा हुन्छ भन्दाखेरि like okay as a individual maybe कसैको बिजनेस राम्रो चलिरहेको छैन, तपाईँ आफै एज अ इन्डिभिजुअल सोच्नु है, मेल घर जानुहुन्छ बिजनेस आज फर इक्जाम्पल उहाँले केही कमाउनु भएन, लाइक दिनको जम्मा 100 रुपियाँ कमाउनु भएछ अरे होइन, घर गएर चाहिँ नि ला यो पनि छैन त्यो पनि छैन, लाइक बेसिक होइन, एज अ because वुमनले त घर चलाइरहेछ नि त, woman she will be like पैसा छैन हामीसँग, I mean खाना छैन, मलाई पैसा दिनु, म भोलिको लागि मैले सौदाहरू लिएर आउनु पर्ने छ भनेर भन्नुहुन्छ होला। मेलले भन्नुहुन्छ छैन के पैसाको लागि के चिज गर्दैछस् भन्ने खालके।
अह।
त्यो it starts from all those small things के। Now just think if that woman was also working and she was economically empowered होइन, She did not have to ask money for that small things.
अह।
घर खर्च त आफै चलाउन सक्छ नि त, होइन? सो त्यो violence rate and everything will come down slowly के। But then economic empowerment is so much important. तपाईँले गाउँघरको कुरा गर्दै हुनुहुन्छ हुन्छ नि, त्यहाँ women are working, definitely they are working, everybody is हुन्छ नि काहीँ न काहीँ बिजी हुनुहुन्छ, केही न केही गर्दै हुनुहुन्छ, तर are they being paid off for whatever they are doing है? गाउँघरमा युजली कस्तो हुन्छ भने त्यो के अरे रेस्टुरेन्ट, सानो सानो त्यो के ढाबा टाइप ठाउँहरू हुन्छ, खेतमा काम गर्दै हुनुहुन्छ, अनाज पाल गर्दै हुनुहुन्छ, बाख्रा पालन भइरहेछ होइन, तर सबै उहाँहरूले काम गरेको पैसा चाहिँ गोज टु मेल्स ह्यान्ड के होइन। त्यहाँबाट at least certain percentage comes to female hand भन्ने उसले आफ्नो तरिकाले सबै सामान गर्न पायो नि त। त्यो सबै कुराहरू कतिपल्ट चाहिँ नि हामीले मिस आउट गरिरहेछौँ कि। अब ट्रेनिङ प्रोग्राम्सहरू गाउँघरमा कति धेरै हुन्छ होइन। One of the NGOs were sharing this to me, Faiza हामीले यति धेरै गाउँघरमा ट्रेनिङहरू गर्छौँ रे होइन फर वुमन होइन, तर the fund just finishes by giving them training. अब नेक्स्ट बिजनेस स्टार्ट गर्नको लागि त सिड फन्ड चाहिन्छ, त्यो चाहिँ दिने कोही पनि छैन भन्नुभयो कि मलाई। So that was sad के हुन्छ नि, like we focus so much on training that we forget that हुन्छ नि ट्रेनिङको इम्प्याक्ट कसरी आउँछ भन्ने कुरामा चाहिँ के गर्न नपाएपछि अनि त्यो सिकेको कुराहरू चाहिँ मान्छेहरूले बिर्सिन्छ हुन्छ नि।
सिकेर मात्र के
म अब कुनै कुनै पोइन्टमा मैले पनि मम्मीसँग, मम्मी बुन्दाखेरि मैले पनि बुन्न सिकेको थिएँ, अब म प्र्याक्टिसै गर्दिनँ, त्यो त मैले बिर्सिसकेँ नि त डेफिनेटली होइन। सो कति धेरै स्किल्सहरू छन् हाम्रो फ्यामिली, I mean दुर्गम क्षेत्रको मान्छेहरूमा अरू हाम्रै फ्यामिली मेम्बर्सहरूमा कति धेरै स्किल्सहरू छ होइन, तर त्यसलाई चाहिँ नि कसरी एज अ बिजनेस टर्न गर्ने भन्ने कुरालाई चाहिँ नि हामीले जहिले पनि फर ग्रान्टेड लिइरहेछौँ भनौँ न, अभोइड गरिरहेछौँ त्यस्तो लाग्छ है मलाई। एन्ड अर्को कुरा चाहिँ नि I think वुमनहरू स्पेसली होइन, उहाँहरू चाहिँ नि they don't know what exactly they want to do in life के होइन। लाइक उसले फर इक्जाम्पल कोही केटाले केटीले 12 क्लास पढ्यो होइन, ब्याचलर्स पनि गर्यो, केटालाई के प्रेसर हुन्छ भने तैँले चाहिँ कमाउनु पर्छ, you need to get a job है। केटीलाई के हुन्छ, तँलाई थाहा नै छैन तैँले के गर्ने हो, घरमा बसिराख्छस् होइन, कन्फ्युज स्टेटमा छस्, अब त बिहे गरेर जा हुन्छ नि, all that kind of option के हुन्छ, बिहे गर्ने कि त मास्टर्स गर्ने कि त जब गर्ने। केटाको अप्सन के हुन्छ, कामै गर्ने मास्टर्सै गर्ने क्या, बिहे गर्ने अप्सन हुँदैन नि त। सो
फाइनेन्सियली सेक्योर
फर्स्टमा केटीलाई चाहिँ नि हुन्छ नि either go and get some job until you get married or just. अब केटीले चाहिँ नि होइन I am very much, I have this dream, म यो ड्रिम कम्प्लिट गरेपछि मात्र बिहे गर्छु भन्ने एउटा त्यो हुन्छ नि स्ट्रङ पोइन्ट हाल्यो भने पो हुन्छ त। अनि अर्को एउटा पोइन्ट चाहिँ कस्तो पनि छ भन्दाखेरि लाइक आफ्टर म्यारेजको कुरा है। ओके, आफ्टर म्यारेज पनि अहिले पनि सोध्छु कि म यो कुरा होइन, like as an event organizer मैले अहिले काम गरिरहेको छु होइन, after some years I get married and then त्यो फ्यामिलीमा मैले जाँदाखेरि there should be a reason for me to get back to work के होइन। लाइक फर इक्जाम्पल केटाको त एउटा जब हुन्छ स्पेसिफिक, उसलाई त बिहेको एक हप्तापछि ऊ मेबी वर्क जोइन गर्ला, तर एज केटी हामीलाई त फ्यामिली फङ्सन यो गर त्यो गर हुन्छ नि, 2 महिना ब्रेक ल्याऊ 3 महिना ब्रेक ल्याऊ हुन्छ नि, अब किन जब गर्नु पर्यो, मेरो कम्पनी छ, मेरोमै कम्पनीमा जब गर, यस्तो यस्तो अप्सन्सहरू आउन थाल्छन्। अनि त्यसपछि जबमा अब तर त्यो आफूलाई एउटा सेट अफ ल फर इक्जाम्पल मैले मेरो बिजनेस राम्रै सेट गरेको छु भन्दाखेरि मैले त मेरो बिजनेस मेरो आफ्नो ओनरसिप हुन्छ नि त त्यो अगाडि बढाउनको लागि। सो इभन आफ्टर म्यारेजको एक हप्तापछि पनि I can get back to my work नि त। I don't have to wait for 2 months 3 months. एक त बिहेको लागि I have to take another 3 मन्थ्सको बिदा, त्यो अफिसले मलाई अफिसमा राख्छ कि राख्दैन। कतिपल्ट वुमनहरू चाहिँ नि they leave jobs when they are getting married because 3 months 4 मन्थ्सको gap हुन्छ बिहेपछि धेरै जस्तो वुमनहरूको चाहिँ नि। सो यो सबै फ्याक्टर्सहरू एकदमै सानो सानो फ्याक्टर्सहरू जुन चाहिँ हामीले यादै गरेर आउँदैनौँ कि these actually affect. अनि अर्को पनि कस्तो हुन्छ भन्दाखेरि ल फर इक्जाम्पल प्रेग्नेन्ट भयो अरे, बिहेपछि पनि प्रेग्नेन्ट भयो अरे, एक वर्षको लागि ग्याप लिन्छ क्या धेरै जस्तोहरूले।
अनि moreover that's not even enough. एक वर्ष त 9 मन्थपछि डेलिभरी पो हुन्छ त।
या एक्ज्याक्टली, त्यो झन् या सो त्यो सबै एक्ज्याक्टली कहाँ कहीँ पुगिसकेको हुन्छ।
आफ्टर डेलिभरी त्यो बच्चा स्कुल जान मिनिमम पनि 2-3 इयर्स, त्यतिसम्म त यति ल्याग भइसक्छ नि होइन, संसार कहाँ पुगिसक्छ।
अनि त्यसपछि बी लाइक हुन्छ नि, छोडिदेऊ नि त, अब के जब गरेर राख्ने, बच्चा हेरेर बस्छु। तर एटलिस्ट आफ्नो एउटा ठेहा हुन्छ नि, जुन आफ्नो एउटा बिजनेस छ भने त्यो त उसले सिस्टम भयो भने त ऊ त ओन एउटा, म चाहिँ के भन्छु, बिहेभन्दा अगाडि चाहिँ please create a system for women के, आफ्नो चाहिँ नि बिजनेस होस् या आफ्नो केही पनि होस् हुन्छ नि, प्लिज सानो भए पनि ठुलो भए पनि you have to have your own thing के, ownership which runs in a system whenever you're not there as well.
Okay, Radio Janata 89.1 megahertz आज What Women Want is getting very interesting होइन। हामी नयाँ केही पोइन्टमा डिस्कस गरिरहेका छौँ आज जस्तो लागिरहेको छ। नत्र भए बेसिकली हामी जहिले पनि भनौँ न पुरुषले महिलालाई डोमिनेट गर्यो, पुरुषले पछाडि पार्यो, महिला पछाडि छ, हामी यी कुराहरूलाई नै मात्रै फोकस गरिरहेका छौँ। आज चाहिँ विथ फाइजा here हामीले नै आफैलाई हुन्छ नि यो पछाडि रहनको लागि चाहिँ एक्सक्युजेस दिइरहेको हो कि जस्तो पनि लागिरहेको छ। Because अहिले कुरा गरिरहँदा मेरो माइन्डमा नै एउटा कुरा ट्रिगर भयो। कस्तो हुन्छ भने जब कि I'm working, म इन्डिपेन्डेन्ट छु होइन, बट स्टिल कहाँ कहाँ के सायद maybe that's how we are brought up, back of my mind कस्तो कहिले के हुन्छ भने ए चाहिसक्यो सब छोडिदियो, एउटा कमाउने बुढा होस् तचक्क लाएर घरमा बस्छु, त्यो हुन्छ नि किन पाइरहेको छु, मेबी म त्यो गर्दिनँ होला, तर पनि त्यो थट कहाँबाट आयो त? केटाको दिमागमा त आउँदैन होला नि त, ए मलाई काम देखेर वाक्क लाग्यो, म कामसाम सब छोड्छु, एउटा एकदम कमाउने बुढी बिहे गर्छु, बिहे गरेर बस्छु, त्यो आउँदैन नि त केटाको दिमागमा। भनेपछि केटीको दिमागमा, जस्तो मेरै कुरा गर्छु ल, म अरूलाई पनि भन्दिनँ, तर यो किन आयो त मेरो माइन्डमा भनेपछि सायद मैले आफैलाई पनि कुनै दिन पछाडि पऱ्यो भने चाहिँ एक्सक्युजेस खोजिरहेको छु कि हुन्छ नि, ए होइन बुढा कमाउनु जान्छ घर सम्हाल्नुपर्छ, एउटा एक्सक्युज। सेकेन्ड, ए प्रेग्नेन्ट भए कसरी गर्नु, सेकेन्ड एक्सक्युज। थर्ड, बच्चा बच्ची छ उनीहरूलाई पनि त राम्रोसँगले हेर्नु पर्यो।
And on top of that in-laws हुनुहुन्छ, उहाँलाई हेर्नुपर्छ हुन्छ नि, all these kind of excuses just comes in होइन।
अँ
अनि मेरो मम्मीले पनि एकचोटि मलाई भन्नुभएको थियो कि हौ गर गर, अनि त्यसपछि खाना पकाउने बेला चाहिँ नि बिहेपछि खाना पकाउनलाई मिठो पकाउँदैनस् अनि गाली खान्छस् यहाँ त्यहाँ, अनि then यस्तो भन्नुभयो।
अँ
अनि मैले भनेँ कि look, the day I start, I mean like मैले कमाउनु थाल्छु, म मेरो बिहे गर्छु, and then what I do is I get 5,000 तिरेर अरू 10,000 तिर म एउटा काम गर्ने राख्छु दिदी हुन्छ नि, अरू कोही पनि म एउटा राख्छु हुन्छ नि, हेल्पर राख्छु, कुक गर्नुहुन्छ उहाँले, एन्ड then उहाँले पनि जब पाउनुहुन्छ, म पनि आफ्नो काम गरिराख्छु क्या।
I hate this, थाहा छ। कोही पनि हेल्पर कोही राख्ने। अँ
So it's not like you don't give priority to your family, you give equal priority हुन्छ नि to your work as well, is the whole thing के यहाँ चाहिँ नि।
एक्ज्याक्टली, यो चाहिँ फेरि हामीले यो सुनिरहने होइन। मलाई एउटा कुरा जसको कारणले गर्दा चाहिँ I don't ever want to get married is यो पकाउनेवाला कुरा के कस्तो डिमिनिङ छ कि। हुनु त पकाउनु पर्दैन भन्ने कुरा होइन, खानु परेपछि पकाउनु पर्छ, पकाउनु सिक्नुपर्छ, त्यो केटा होस् केटी होस् जो पनि होइन, हामीलाई खानु छ भने हामीले पकाउनु पनि सिक्नुपर्छ। त्यो पकाउन नआइकन हामीले आफूले आफूलाई एकदम इन्डिपेन्डेन्ट भन्न मिल्दैन होइन। तर कस्तो अचम्म लाग्दो कुरा के, केटी मान्छेले चाहिँ पकाउनु सिक्नुपर्ने रे, बिहे गरिसकेपछि घरमा सबैलाई पकाएर खुवाउनु पर्ने रे, केटा मान्छे त पर्दैन त। आखिर खानु पर्ने चाहिँ फेरि त केटाको फ्यामिलीलाई हुन्छ होइन, उसले त नगर्ने रे, अनि अर्को कोही मान्छे गएर गर्ने भनेपछि यो कुराले गर्दाखेरि नै फिल हुन्छ नि, ए ल भयो ल गर्नु छैन बिहे भन्ने, त्यो म आफूले नै फिल गरिरहेको छु। भनेपछि बटम लाइनमा हामीले यदि यो अहिलेसम्मको कुरालाई एउटा कन्क्लुजनमा निकाल्ने हो भने चाहिँ हामी आफैले चाहिँ जुन एक्सक्युजेस खोजिरहेका हुन्छौँ नि, विभिन्न फ्याक्टर्स छन् जसले हामीलाई पछाडि पार्न खोजिरहेको छन् होला, तर आफ्नै तर्फबाट चाहिँ
Are we trying to overcome all those challenges or not भन्ने हो कि like exactly हुन्छ नि, are we just trying to हुन्छ नि, are you just waiting for the day we get divorced or we just be हुन्छ नि, we don't, we have financial crunch and then we start working or we start looking for exploring ourselves.
or are we just making excuses?
We, in fact, as women, I think we are the most privileged one के, because as men है, अहिले यस्तो प्याट्रिकल सोसाइटीमा त we say that हुन्छ नि, मेलले त कमाउनै पर्छ है, केटाहरूले त पुरा घर पाल्नै पर्छ, केटीमा छैन नि त।
कति प्रेसर छ हो।
You have that privilege of choosing whatever profession you want, explore as much as you want, business चल्छ चल्दैन डुब्छ नो प्रब्लम होइन, तर at least you will learn, होइन? तर केटाको काममा चाहिँ के हुन्छ भन्दाखेरि उसले त त्यो रिस्क पनि लिन सक्दैन कि हुन्छ नि कतिपल्ट। तर हामीसँग त त्यो we can be a beautician, we can be हुन्छ नि fashion designer, we can do any profession हुन्छ नि and just love whatever we are doing, होइन? तर लो पे जब भए पनि सेटिस्फ्याक्सन हुन्छ नि त मान्छेहरूलाई त, होइन? तर केटाहरूकोमा त लो पे जब छ भने बिहे नै गराइदिँदैनन् फ्यामिलीले, होइन? सो यो डिफ्रेन्ट काइन्ड, इभन केटाहरू, I know some of my friends who are like हुन्छ नि, until and unless I have my own house, until and unless I have my own गाडी, I'll not get married. So all these kind of pressure that they take forward, which society has created, which they have created for themselves somehow as well, होइन? This affects के। तर हामी एज अ केटी we never think कि ओके, म एउटा घर खर्छु अनि त्यसपछि एउटा गाडी किन्छु अनि मात्र म बिहे गर्छु। We barely think about all of these. And another thing is like dowry के, होइन? So we just think that हुन्छ नि अब मम ड्याडले त किनिदिएर दिइहाल्नुहुन्छ नि एन्ड एभ्रिथिङ। प्लिज गर्ल्स हुन्छ नि, grow up and then this buy things for yourself now हुन्छ नि, and don't take any dowry. You're just provoking a bad system in the society. So it's just unwanted. के केटा कहाँ सुतिरहेको थियो त योभन्दा अगाडि? केटा कहाँ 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 दराजमा सामान राखिरहेको थियो त हुन्छ नि?
त्यो त बेड किनेर जानुपर्ने हो।
When a new family member comes to our world हुन्छ नि, एउटा कुनै बच्चा जन्म्यो भने we bring so many things for that kid नि त, होइन? लाइक एउटा नयाँ फ्यामिली मेम्बर एक्सेप्ट गरे हो नि त। एउटा बुहारी घर कुनै जाँदैछ भने she is also a new family member, उसको लागि पनि त एफोर्ट लाउनु पऱ्यो नि त। It does not mean that she comes and she brings things for herself. It just does not make sense के।
तर यो चाहिँ फेरि even in very educated family होइन, जो चाहिँ इभन केटीहरू पनि जो एकदम शिक्षित छ, मास्टर्स नै गरेको छ होला, उनीहरूले पनि यो डाउरीको सिस्टमलाई कस्तो एकदम नेचुरली लिइरहेछ कि हुन्छ, ठिक छ, दिन सक्नुहुन्छ। जबकि दिन नसक्ने फ्यामिलीमा कत्रो यही कुराले गर्दाखेरि कतिजनाको ज्यान नै गएको छ होइन, विभिन्न कुराहरू हामीले सुनिरहेका छौँ। अनि दिन सक्ने फ्यामिलीको चाहिँ एजुकेटेडले धरी पनि this is रङ, यो चाहिँ यसरी हुँदैन भन्ने कुरा फर्स्ट त्यो गर्दैनौँ।
यस्तो पनि हो। अनि I don't know what to say exactly है। अब लिनु राम्रो हो, नलिनु राम्रो हो, नराम्रो हो, होइन? तर it depends upon the individual perspective again. म चाहिँ त्यस्तो लाग्छ है। पर्सनली म जुन दिन बिहे गरेर जान्छु, म चाहिँ I'm not going to take any kind of सामान हुन्छ नि। मेरो बुवाले मेरो लागि ल बरु हुन्छ नि, ल तिम्रो सेक्युरिटीको लागि म यो यो गरिदिन्छु भन्नुभयो भने that's one kind of story and everything, होइन? तर तिम्रो घरको लागि म यो यो सामान किनेर दिन्छु भन्नुभयो भने त I'm never going to accept it. मैले त भनेर राखिरहेको छु। अनि जिस्काउनुहुन्छ मेरो मम ड्याडले कहिले काहीँ। it's like हुन्छ नि, you have to के, you have to, because हामीलाई हेर्दा हेर्दै नै कतिजना girls they have that aspiration हुन्छ नि, उसको फ्यामिलीले त यति यति सामान दिनुभएको छ, मेरो फ्यामिली पनि दियोस् हुन्छ नि। Look at this fancy weddings. Fancy weddings गर्नु इज आफ्नो कुरा है। मलाई पनि फ्यान्सी वेडिङ त चाहिन्छ अफकोर्स, म आफ्नै पैसाले खर्च गर्छु, तर त्यो हुन्छ नि। सो आफ्नो आफ्नो हेरेर चाहिँ बिहे गर्नुपर्छ अर प्रेसर दिनुपर्छ। You have to be understandable to your family, your situation and everything.
हो, यसमा चाहिँ ठ्याक्क अब मैले अघि पनि भने हामी कस्तो डिफ्रेन्ट वेमा गइरहेछौँ होइन। यो प्रोग्राममा वुमेनलाई एकदम प्रिभिलेज ग्रुपमा राखेर चाहिँ सायद हामीले फर्स्ट टाइम चर्चा गरिरहेका छौँ होला होइन। अघि भर्खर तपाईँकै कुरामा पनि केटाको केसमा चाहिँ बिहे गर्नुभन्दा अगाडि बिचरा ऊ एजुकेटेड पनि हुनुपर्ने, उसले ऊ फाइनेन्सियली एकदम एकदमै सेक्योर पनि हुनुपर्ने, घर हुनुपर्ने, गाडी हुनुपर्ने, जस हुन्छ नि जसलाई लिएर आउँछ उसलाई पाल्न सक्नुपर्ने होइन, अर्को एकजना मान्छेलाई पाल्न सक्ने त्यो हैसियत बनाउनु पर्ने केटाको चाहिँ त्यो जरुरत। अनि केटीको केसमा चाहिँ अह केही पनि छैन, थपक्क बिहे गरेर गयो सक्यो होइन। त्यहाँ हामीले इभन यही डाउरीकै कुरा गर्ने हो भने ठिक छ, म बिहे गरेर कसैकोमा गइरहेको छु भने मलाई चाहिने कुराहरू होला नि त, त्यो चाहिँ ए होइन मैले यो यो सामान किन्न नसकिन्जेलसम्म त मैले पनि बिहे गर्नु हुँदैन भन्ने त्यो थट त फेरि हामीमा पनि छैन नि त।
एक्ज्याक्टली, त्यो थट चाहिँ नि हामीले लिएर आउनु पर्यो भन्ने खालके छ कि।
अँ अँ
Like my sister got married a while ago. Like ड्याडले चाहिँ सामानहरू किनिदिनु भयो कि उहाँको लागि, होइन? सबै यताउता हुन्छ नि। I was like, my God, हेर्दै बसिरहेको थिएँ। मेरो दिदीले के गर्नुभयो भन्दाखेरि लास्टमा गएर she gave 3-4 lakh rupees ड्याडको हातमा, saying this is the contribution for the wedding भनेर दिनुभयो कि। So now at least What happens is like उसलाई त त्यो फिल भएन नि त that she is taking dowry, she is just taking things that she wanted to take हुन्छ नि, उसले आफ्नै चुज गर्यो सब होइन, she earned and then she is investing that to her wedding.
अँ She earned, होइन यो सबैमा।
So if you have the capacity of spending whatever you want and take it to your new family or new home हुन्छ नि, हामीले आफ्नै घरमा त यो सामान कस्तो नराम्रो भयो अब म नयाँ राख्छु भन्ने खालको छ, अब नयाँ लाइफको च्याप्टर भइरहेछ, मलाई नयाँ सामान चाहिन्छ भनेर सोच्नुहुन्छ भने प्लिज टेक फरवर्ड। तर giving an unwanted pressure from the केटाको फ्यामिली अर केटीको फ्यामिली सेइङ that एउटा म खाली रुम गरिदिएर राखिदिरहेको छु, त्यहाँको पर्दादेखि लिएर त्यहाँको कार्पेटदेखि लिएर त्यहाँको दराजदेखि लिएर सबै मेरो तर्फबाट, makes no sense to me. And if you see, every religion says no to this. As for, I don't know about अरूको रिलिजन होइन, एज अ मुस्लिम हाम्रो इस्लाममा this is the worst thing that you do. Taking dowry is the worst thing. In fact, हाम्रोमा त केटीको सेक्युरिटीको लागि the day you get married to her, there is a security deposit in her name. Like for example, केटालाई कहिले केही भयो भने अरू केही भइहाल्यो भने फ्यामिलीमा त्यो एउटा सेक्युरिटी डिपोजिट राखिन्छ क्या, केटाले दिनुपर्छ त्यो अमाउन्ट चाहिँ नि, केटीले दिँदैन। So it's a very different kind of perception all around the छ नि। तर कतिपल्ट चाहिँ नि त्यो कुरालाई चाहिँ नि इन अ वे डिफ्रेन्ट वेमा पोर्ट्रेट गरिएको छ मार्केटमा। So
okay, so अब भर्खर अब इस्लामको पनि कुरा भयो होइन, म यसमा पनि I'm sorry if I sound very stereotypical kind होइन, त्यो छ भने चाहिँ अब मैले पहिल्यै अपोलोजाइज गरिहालेँ होइन, तर पनि I have to ask किनकि हामीले सर्टन मेसेज दिनु छ हाम्रो लिसनर्सको लागि।
yes, yeah.
मुस्लिम सोसाइटीमा जेनरली हामीले सुने अनुसारले होइन, not like मैले एकदम नजिकबाट कसैलाई देखेको छैन, तर पनि सर्टन बुक्स पढिन्छ वा केही हुन्छ, सुन्नमा आएको कुरा अनुसारले चाहिँ वुमेनको केसमा मुस्लिम सोसाइटी अलिक धेरै नै कठोर छ भन्ने तरिकाले हामीले बुझ्छौँ। मेबी because of बुर्का, त्यो एउटा हामीले जेनरली देखिरहने सायद त्यो एउटा कन्सेप्टको कारणले गर्दाखेरि पनि होला, हामीले त्यसरी बुझिरहेका हुन्छौँ भन्छ नि अगाडि आउनलाई। अब हुन त you belong to a Muslim society, तपाईँ आफ्नो बिजनेस स्टार्ट गरिरहनु भएको छ, you are very confident, यो एजमै कति धेरै कुरा अचिभ गरिसक्नु भएको छ, अनि तपाईँको आफ्नै ड्रिम्स छ, आफ्नै होप्स छ, तपाईँलाई तपाईँको फ्यामिलीले सपोर्ट गरिरहेको छ। Yours is a very different story, तर हामीले जुन कथा सुन्छौँ नि त्यो फेरि एकदमै फरक छ। अब यसलाई अलिकति बुझाइदिनुहोस् न।
As for religion, Muslim women are the most empowered one. तपाईँले बिहेको कुरा गरौँ होइन, हाम्रोमा यो कबुल है भन्ने छ नि त होइन, फर्स्टमा चाहिँ दुईवटा फ्यामिली दुइटैलाई राखेर सोध्छ नि, you know what, फर्स्टमा जहिले पनि केटीलाई सोधिन्छ क्या, केटा is not given the preference here. केटीले कबुल हे भनेर सोद्धाखेरि केटीले अह कबुल छैन मलाई यो बिहा भन्दा त्यो बिहे नै हुँदैन क्या। सो can you imagine केटीलाई फर्स्टमा किन राखेको होला? Because she is given the empowerment के। I talk you about marriage again हुन्छ नि, केटी should not bring anything, केटाको तर्फबाट इनफ्याक्ट डिपोजिट हुनुपर्छ, because केटीले चाहिँ आफ्नो फ्यामिली छोडेर बिहे गरेर आइरहेछ केटाको फ्यामिलीमा है।
केटाले
Talking about education, women have to be educated भन्ने खालके छ इस्लाममा। मेल वुमन हुन्छ नि, there is no difference in terms of education. Talking about burqa, बुर्खाको system चाहिँ नि धेरै जस्तो साउदी अरबतिर यताउतातिर छ होइन। If you C मेल पनि त्यत्तिकै ढाकेको हुन्छ केटीको जत्तिकै। We barely notice that, we barely notice that है।
Exactly, exactly.
अर्को कुरा के अरे, यो सबै जुन स्टेरियो टाइप छ नि होइन, it just started with हुन्छ नि जस्ट लाइक that जस्तो लाग्छ क्या एट टाइम्स होइन। किनकि if you actually C है, religion wise or anything like book पढ्नुभयो भने in a simple way woman has been given preference in all the terms के हुन्छ नि। A mother is given more preference than anything होइन। आमाको खुट्टाको तल स्वर्ग छ भन्छन् नि त हाम्रोमा त होइन। सो it's the same के, women are never given हुन्छ नि a lower status or anything as such. They're always empowered in all the fields.
Basically हेर्ने हो भने it's not a religion वा भनौँ त्योभन्दा पनि it's the society you're brought up in, it's your family background, अनि कुन चाहिँ ठाउँबाट के कुरा आयो अनि मेबी सायद हामीले नराम्रो कुरालाई चाहिँ अलि अलि बढी प्रोजेक्ट गरिरहेका छौँ कि होइन?
Yeah. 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 बढी preference, yes, that's what happens always हुन्छ नि। कोहीले राम्रो काम गरेको छ भने हुन्छ नि, हामीले उसलाई वाउ लाइक मात्रै गरिदिन्छौँ होइन। केही नराम्रो भएको छ भने हामी जहिले सेयर गर्न रेडी भइसकेका हुन्छौँ कि सोसियल मिडियामा पनि। That's a human nature हुन्छ नि। कोहीले राम्रो काम गरेको छ भने we just appreciate एकअर्कामा। कोहीले नराम्रो काम गरेको छ भने त्यो बिचिङ हुँदा हुँदै हुँदा हुँदै it's like Chinese whisper के होइन। के एउटा कुरा केही भनेको हुन्छ होइन, अनि त्यसपछि लास्टमा आउँदाखेरि के अर्कै कुरा भइसकेको हुन्छ क्या।
कहाँ पुग्छ?
So that's what is all about this fuss about stereotypes and everything. And I think त्यसलाई नै एन्ड गर्नको लागि चाहिँ we have started नमस्ते ईद भन्ने इभेन्ट। नमस्ते ईद भन्ने तपाईँले क्रिसमस मनाउनुहुन्छ, बच्चा बच्चाले आजकल स्कुलमा क्रिसमस मनाउँछ है।
Exactly.
Even अफिसेसहरूमा गिफ्ट्स दिने चलन आइसक्यो। तिहारमा त्यत्तिकै हुन्छ रमझम, होलीमा त्यत्तिकै रमझम हुन्छ होइन। तर Eid is also one of the festivals, right?
One of the biggest festival नै in fact.
No, one of the biggest festival of Islam हुन्छ नि। त्यसलाई चाहिँ कहिले पनि प्रिफरेन्स दिएन क्या नेपालमा भनौँ न स्पेसली। अनि people don't know about it के।
यसमा म एड गर्छु होइन, मलाई कस्तो हुन्छ नि, I celebrate every festival, I try to होइन, At least होइन।
Yeah.
अनि मलाई एक्ज्याक्टली हुन्छ नि के गर्ने, मस्जिदमा गएर के गर्ने भन्ने नि बुझ्दिनँ होइन। अनि ईदमा एक्ज्याक्टली के गर्छ, I know कतिजनाले खुवाइरहनु भएको त्यो जमल वरिपरि हामीले देख्छौँ होइन, अरूहरूलाई खुवाउने त्यस्तो पनि चलन हुँदो रहेछ होइन, त्यो थाहा छ। तर गर्ने चाहिँ के भन्ने यो चाहिँ मलाई कहिले थाहा भएन।
Eid is only about celebration होइन।
so
इट्स हाम्रो चाहिँ रमजान हुन्छ, वान मन्थको फास्टिङ हुन्छ होइन। त्यो फास्टिङ सकेपछि चाहिँ नि we celebrate that day. So Ramzan is all about giving हुन्छ नि, it's about sacrifices. अनि रमजानमा त we keep fasting from बिहानको हुन्छ नि 4 o'clock till 7 o'clock in the evening. At that period of time we don't even drink water, which means that एउटा गरिबले कस्तो फिल गर्छ त वेन पानी र त्यो भनेको चाहिँ हाम्रो पेसेन्स चेक गरेको हो कि एउटा इन्डिभिजुअलले हामीले आफ्नो पेसेन्स कि केही कुरालाई हुन्छ नि कतिसम्म हामीले पेसेन्टली सम्हाल्न सक्छौँ त। So it's all about that and it's also about refining our body कि हाम्रो वर्षभरि के के खाएको हुन्छ अनि त्यो होल वान मन्थमा चाहिँ हाम्रो बडी रिफाइन भएर हेल्दी हुने एउटा प्रोसेस हो क्या त्यो चाहिँ नि। अहिले किटो डायट यताउता के के डायटहरू आइरहेछ हुन्छ नि। सो यो सबैमा पनि इन्टिमेट फास्टिङ भन्ने आइरहेछ, 8 आवर्स मात्रै खान मिल्ने, अरू केही पनि खान नमिल्ने। Something it's almost similar to what our Ramzan is के एक्चुलीमा हेर्ने नै हो भने चाहिँ नि होइन। So it affects in that ways. अनि ईदमा चाहिँ नि we celebrate whatever हुन्छ नि patience, that victory of the patience, one month सक्यो यताउता भनेर। सो त्यो दिन चाहिँ we just meet each other, exchange gifts हुन्छ नि, वेल विस एकअर्कालाई गर्छौँ। That's it. Dashain तपाईँले कसरी सेलिब्रेट गर्नुहुन्छ? एकअर्का घरमा गएर विस गर्नुहुन्छ, टिका लगाइदिनुहुन्छ तपाईँहरू, इदी हाम्रोमा चाहिँ दक्षिणा दिनुहुन्छ, हाम्रोमा चाहिँ एकअर्कालाई हग गर्छ, इदी दिन्छ, गिफ्ट्सहरू एक्सचेन्ज हुन्छ, सेमैँ खान्छन्, सबजना मिलेर गफ गर्छन् हुन्छ नि। यस्तो फ्यामिली ग्यादरिङको टाइम हो कि त्यो चाहिँ नि। सो नमस्ते ईदमा we do the same. So next time अब जुन 6मा हुँदैछ हाम्रो नमस्ते Eid लबी मलमा।
Oh, please do invite me.
It's a free invitation to all the listeners as well. 6 जुनमा लबी मलमा हाम्रो नमस्ते ईद भइरहेछ। So join us and celebrate Eid there with us.
Definitely would love to. अनि आजको यो टक यति कस्तो मजाको हुन्छ नि, I didn't even feel like हुन्छ नि I was asking questions. हामी दुईजना बसेर कुरा गरिरहेछौँ हुन्छ नि, आफ्नै हाम्रो थटलाई अनि हाम्रो अब डिफिकल्टिजदेखि लिएर हामीले के चाहिँ राम्रो कुराहरू चाहिँ के पाइरहेको छ त्यो कुरालाई एक्सप्लेन गरेको छौँ जस्तो लागिरहेको थियो। अनि it is very refreshing to talk to you.
Thank you so much. It was refreshing as well for me. It was like good. It was not like an interview, like, okay, तपाईँले के गर्नुभयो, तपाईँले कहाँ गर्नुभयो। And like, it's like, please, I was hoping यस्तो खालको फेरि इन्टरभ्यू नहोस् हुन्छ नि, because these kind of conversation actually make impact, okay? And I really enjoyed whatever we talked about.
I did too. And thank you so much for being with us. आइदिनु भयो, यति यति रमाइलोसँगले कुराकानी गऱ्यौँ।
It's been a pleasure.
मेबी it's high time हामीले जो चाहिँ साँच्चीकै नै कतिवटा कुरामा प्रिभिलेज पनि छौँ होइन, हामीले चाहिँ हाम्रो प्रिभिलेजलाई बुझेर एक्सक्युजेस बनाउन छोडेर ए छैन, केही पनि छैन, अपर्च्युनिटी छैन, कसरी माथि जाने भन्ने कुराहरू गर्न छोडेर चाहिँ आफूले त्यो I am empowered भनेर त्यो सेल्फ इम्पावरमेन्टतिर जानुपर्ने टाइम भइ नै सकेको छ।
Exactly, definitely. अनि आफ्नो केही स्किल्स छ भने त्यसलाई चाहिँ कसरी क्यास इन गर्ने पनि बुझ्न थाल्नु पर्ने भएको छ क्या। It's just about taking that one step ahead and having a conversation with your family, because they are the biggest support. This will help you a lot भन्छु है म त इन्डिभिजुअल ग्रोथमा चाहिँ नि।
एक्ज्याक्टली। अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी भनेको सबभन्दा मेबी हुन त हरेक कुरालाई पैसामा जोखेको जस्तो साउन्ड गर्ला, बट अगेन त्यो भनेको सबभन्दा सेक्योर फिल हुने अनि आफू कन्फिडेन्ट हुनको लागि पनि, मतलब अनि इन्डिपेन्डेन्ट हुनको लागि पनि त्यो सबभन्दा बिगेस्ट क्राइटेरिया होला। त्यो फुलफिल भयो भने तपाईँ कतिवटा कुरामा ह्याप्पीली अगाडि बढ्न सक्नुहुन्छ।
Exactly. And then, yeah, maybe you can't find your loved ones or anything with money, होइन, तर सँगै लग्न सिक्नुपर्छ कि लाइफमा। हामी चाहिँ कतिपल्ट मान्छे इन्डिभिजुअल्सहरूलाई हेर्छौँ, कोही चाहिँ नि फ्यामिली फ्यामिली भनेर खालि आफ्नो लाइफ चाहिँ नि एकदमै हुन्छ नि, अलिकति राम्रो पनि भएको छ कतिको, कतिको चाहिँ नराम्रो पनि भएको छ, कतिको चाहिँ पैसा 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 भनेर कहाँ पुग्नु भएको छ होइन, तर यसो हेर्दाखेरि कोही पनि फ्यामिली मेम्बर हुनुहुन्न। So make sure that you have a balanced life ahead, and it's not for male only, it's for both for male and female, and
Balance is the key,
Exactly, balance is the key हुन्छ नि। मेल र फिमेलको बिचमा नि ब्यालेन्स हुनुपर्छ कि त्यो टर्म छ। Even if the woman is bringing 5,000 or the male is bringing 5,000 and the female is bringing 10,000, it's only about collaboration and it will make your life easier and better. If you see Nepal, किन we're still a developing, underdeveloped country? Because बाहिरको every individual is earning money. यहाँ त 50% वुमन छन् नेपालमा होइन, आधी जमातले त पैसै कमाइरहेको छैन। नेपाल कसरी फाइनेन्सियली ग्रो हुन्छ, इकोनोमिकली जिडिपी कसरी ग्रोथ हुन्छ नेपालको? So there are so many factors के, and it's high time we tap on it individual बेसिसमा। हाम्रो गभर्मेन्टले के गरिदिन्छ हुन्छ नि यताउता, गभर्मेन्ट is making policies, तर उसको काम चाहिँ त्यहाँ लिमिट हुन्छ क्या। हाम्रो काम हो taking a step outside our home or घरमै बसेर पनि, अरे बाबा इन्टरनेट छ आजकलको जमानामा, इन्टरनेटबाट you can earn hell lot of money. YouTube छ, राम्रो खाना पकाउनुहुन्छ भने त्यसको भिडियो बनाएर राख्न सक्नुहुन्छ, कोहीले एटलिस्ट मेहेन्दी नै लगाएर हुनुहुन्छ भने त्यसलाई भिडियो बनाएर राख्न सक्नुहुन्छ होइन। And it's only about mobile होइन। आजकल हामीले टाइम वेस्ट गर्छौँ फेसबुकमा फोटो हाल्दै यताउता गर्दै। Facebook could be a really good platform to sell your products होइन। WhatsApp could be a really good platform to sell your products. अनि यो सबै सानसानो कुराहरू जुन चाहिँ हामीले फर ग्रान्टेड लिइरहेछौँ, it's high time that we start utilizing the resources that we have and make ourself a better individual and have a better life ahead.
Exactly, stop making excuses. हुन्छ नि, आफूलाई ल्याक गराएर बस्नुभन्दा पनि एक स्टेप मात्रै अलिकति सोच्यौँ भने मेबी हामीले हाम्रो लाइफमा एकदम राम्रो चेन्जेस ल्याउन सक्छौँ होला। हामीले आज गरिरहेको कुरा चाहिँ मलाई चाहिँ कस्तो फिल भइरहेछ भने सबैजना स्पेसली युथ अनि अझ जो पनि फिमेल हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अझ बढी सोच्न सक्नुहुन्छ नि यो कुराको कारणले गर्दाखेरि चाहिँ एटलिस्ट अलिकति मात्रै भए पनि चेन्ज आफ्नो कुरामा, आफ्नो सोचमा, आफ्नो काममा ल्याइदिनु भयो भने।
And it goes with the male as well. Like I see so many male, they are like, हुन्छ नि अलिकति, it's high time that male also start finding what they love and they do what they want. They should not go on to their family or pressure of earning money. Okay, please, for God's sake, get over that because you're just ruining your life. अनि just go out there, explore yourself. जे काम गर्नु छ गर्नुहोस् अनि खुसी रहनुहोस्। अनि आउने दिनमा तपाईँसँग जुड्ने मान्छेहरू सबैजना फ्यामिली मेम्बरहरू सबैजना खुसी हुन्छन् त्यसपछि। Otherwise it will just create a disturbing life ahead.
Exactly, staying happy main त चाहेको त्यही नै होला नि त होइन, लाइफमा जे काम गर्दाखेरि जे ठाउँमा
And if you choose to be home as well, that's your personal choice. Please.
Exactly, I wanted to add that लास्टमा कोही जो जे गरेर खुसी हुनुहुन्छ उहाँहरूले त्यो गर्दाखेरि ठिक छ। अनि तर कति वेमा आफूलाई फाइनेन्सियली सेक्योर राख्न सक्नुहुन्छ, अलिकति इन्डिपेन्डेन्ट हुने सम्भावनाहरू छन् भने त्यो कुरालाई पनि युटिलाइज गर्नुपर्छ।
आफू घरमा बसेर यत्तिकै फ्री हुनुहुन्छ भने just make sure that you utilize that time. That's it.
All right. Thank you so much. Thank you for being with us. It was Again so good talking to you.
Pleasure. Yeah, thank you so much. Same here.
All right. Thank you so much तपाईँहरूलाई पनि हाम्रो कुरा सुनेर साथ दिनुभयो। नेक्स्ट विक what women वान्टमा अझ अरू एम्पावरिङ, इन्सपायरिङ कुराकानी प्रस्तुत गर्ने नै छौँ। आजको लागि सुन्नुभएकोमा धन्यवाद। सुनिरहनुहोला रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज।